Hello guys, welcome back to my new vlog. And सबैजना सन्चै हुनुहुन्छ होला। मोराङ जाँदैछु आज चाहिँ। मोराङ जाँदैछु। यो चाहिँ मोराङ जाने बाटो हो। डेलो यत्तिकै हिँड्नु पऱ्यो नि। साह्रै हल्लियो यस्तो चोरीमा हल्लिने, जुत्ता पनि त्यस्तै छ हल्लिने। अनि मम्मीले चाहिँ धान रोपिसक्यो यहाँ तल। तपाईँहरूले भिडियो हेरिरहनु हुन्छ भने क्या लाइक सब्सक्राइब गरिदिनु होला, अलिकति सपोर्ट हुन्छ। मम्मीहरू चाहिँ यता बाटो जानु, अलिक बिस्तारै जान्छु ल म भनेर। आज चाहिँ मोराङको हिँडाइ हुँदैछ। यतिखेर घाम चाहिँ बढ्तातिरहेको छ। र पानी पनि खतरा तातिरहेको। के हेर्नुभएको मम्मी? भन्नु आँटेको छ है। पर्ने नै मन लाग्दैन। आज म धेरै टल्यो जस्तो लाग्यो। यहाँको चाहिँ पिपल हो यो, तल पुल तलको। यहाँको तल हिटी पनि छ क्या। मैले तपाईँहरूलाई यता कहिले देखाएको थिइनँ, फर्स्ट टाइम हो आज। यतातिर यहाँ तल म त्यस्तो हिटी बाटो जाने, सबै हिटी बाटो जाने होला। मोराङ आउनु त धेरै बेर लाग्छ। ओ, टाढो छ क्या। बाइकमा जाँदा चाहिँ नजिकै, हिँडेर जाँदा चाहिँ टाढो। हिटी खतरा छ। कैला बाजे त अघि अनि मोराङ पुगेर आइसक्नु भएछ त। ऊ त्यहाँ पर हेर्नु न, काइला बाजे हौ। सिँढी छ।
अहिले पो लुगा झर्दा पनि कसैले याद गरिँदैन त। उहिले त लुगा झर्दाखेरि आउँथ्यो, टिपेर लान्थ्यो।
हिटी। अनि यो पानी अलिक फोहोर छ क्या, तर पनि मान्छेहरू खान्छ। मम्मीले कस्तो पानी, कस्तो खतरा खतरा थियो होइन पानी है। यहाँ पनि सिँढी छ। चाहिँ अलिकति सानो खाले जुत्ता लुच्छ भने मात्र हो।
यस्तै अलैँची मात्रै रोप्छ होइन। यहाँ तल तल पारी पारी अलैँची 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 सबै। यहाँनिर त्यस्तो ठुलो सर्प थियो एउटा बस्ती चलाउनु, हामी यतैतिर बस्ती चलाउनु आउँछौँ। अब खोला चाहिँ कत्रो छ नि, त्यहाँ माछा पकाड्थ्यौँ क्या गाइस। माछा पकडेको चाहिँ कहिले पनि भ्लग बनाएको छैन मैले। फोनै पक्राएको क्या यस्तो टाढो हिँड्दाखेरि म एक्लो हुँदा झन् कस्तो हुन्थ्यो कि, अलिक मनमा फिलै फाल्टो हुन्थ्यो क्या। कति साह्रो हल्लिएको गाइस। छामा यताको ठाउँको तपाईँहरूलाई म एकछिनमा गहने भिर पनि देखाउँछु। गहने भिर भिरको त्यो यताको ठाउँ चाहिँ तपाईँले देख्नुभयो होला। यता माथि चाहिँ अखरबुटे, यता अघिकै बाटो हुन्छ। अनि यहाँ पनि अलैँची अलैँची नै अलैँची गाइस। यस्तो छ बाटो पिच हुन्छ नि, पिच कस्तो शान्त हुन्छ। ऊ त्यो तलको ढोका कसले खोलिरहेछ, घर त देख्नु भएन होला गाइस। म एकछिन देखाउँछु। त्यो घर घरै हो, बाख्रा भनेको। यो चाहिँ ठुलो भिर छ क्या गाइस। यहाँदेखि हेर्दा अलिक ठुलै छ, छेउमा पुगेपछि झन् ठुलो छ है। यहाँ माथिदेखि पानी पनि झर्छ, अहिले चाहिँ झर्किसकेको छैन थाहा। पुरा। कत्रो यत्रो भिडै कत्रो छ। यहाँ माथिको खाएको मेरो स्वर किनकि सुनिन्छ कि सुनिँदैन, म अलिक सानै बोल्दैछु। यहाँ माथि चाहिँ कालचुडीको बोट थियो होइन। अब खोला आइपुग्न आँट्यो, खोला हुँदै पहिला बाजेको पहिले खोलाको खोला।
कसरी जानु आयो?
यो चाहिँ खोला थियो क्या, ठुलो खोला थियो। काम गर्दै रहेछ केटाहरू। एकछिन पाल्छु नि गाइस। उतै भएर क्या अघि मैले देखाउनु खोजेको। कस्तो हिलो छिया छिया क्या त क्या त गर्छ। अलैँची त कति छ त्यहाँ तल छ अलैँची।
यहाँ माथि पनि छ। अझै हिलोमा परेछु। अनि त्यस्तै त गर्ने हो अब बनाउनु। उफ, कस्तो गर्मी भएको। एकछिन गर्मी भएको थिएँ यस्तो कुरा एकदम म यहाँ डाँडा उता मेरो गाउँको यतिदेखि पनि देखिन्छ त, त्यहाँदेखि भने कस्तो टाढो टाढो देखिन्छ माथि। अझै भयो यहाँ डाँडा कस्तो छ। भिडियो बनाउनु अलिक साह्रो छैन, तपाईँहरूले भनेको जस्तो सजिलो हुँदैन। जस्तो भिडियो बनाउँदा फेरि त्यति साह्रो पनि केही छैन, यस्तो साह्रो चाहिँ यसमा के बनाउनु के गर्नु हुन्छ क्या। अगाडिदेखि सोचिराख्नुपर्छ अनि एकदम भिडियो बनाउँदाखेरि भएर बोलिदिनुपर्छ जस्तो म जस्तो। अरे फेरि लागिहाल्यो धुलो चाहिँ गर्मी फेरि यस्तो ज्याएको डाँडामा। ल काफुलको बोट हेर्नु त, मेरोमा पनि त्यस्तै थियो काफुलको, तर के गर्नु काटेर सोतेर पो हालिदिएछ। सोलिङ चाहिँ कति छ भने नि सोलिङ लगाएर पिचु गर्नु कुनै पनि होइन, पिचु गरेको भए यस्तो हल्लिनु त हल्लिन्थेन। त्यो यता तल चाहिँ पुल छ राम्रो, पछि जानु अलिकति बुवाहरू भर्खर पर पुग्नु यहाँ तल पुल छ होइन। मलाई गर्मी भएको छ, औँला देखिएछ होइन। कस्तो हिल्लै हिलो हिल्लै हिल्लै हिँड्न। यत्रो गर्मी।
बल्ल शीतल भयो। म छिटो हिँड्छु यसो गर्ने पसिनाले ढाड पोल्यो पिछाडि। उति सिलाउने नै धेरै हुन्छ कि यस्तो राम्रो पनि छैन क्या यो बनाउने। तपाईँहरूलाई राम्रो लाग्यो भने कमेन्ट लेख्नुहोस्। यस्तो गरिरहेको यस्तो हिलो यो बाटो चाहिँ पुलमा जाने बाटो यस्तो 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 तल। त्यहाँबाट मन्दिर छ, मन्दिर। अब चाहिँ हावा आयो। त मम्मी र छेमा चाहिँ गफ गर्दै हुनुहुन्छ। सानो चाहिँ पछाडि मम्मीको उता गयो। आउँदो रहेछ बाइक फरेन्द्रको, ए फरेन्द्रको अरे ख्यामको, ख्याम बाबुको। पनि भन्न सक्थेँ तर यो बाइक आइहाल्यो। यस्तो बाइक त मलाई किन्नु न्यु हिँड्दा हिँड्दा म गरिसकेँ क्या, म बोरिङ भयो। किन अगाडि मात्रै देख्नु